नमस्कार, पर्यटन एवं हेल्थ च्यानलमा सबैलाई स्वागत छ। यो चाडपर्व नेपालीहरूका महान चाड दशैं, तिहार, छठ लगायतका पर्वहरू कोभिड-19 को सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको यो सङ्क्रमण यो कति लामो समय जाने हो, कतिले यसलाई असर गर्ने हो, यसले आर्थिक पाटाहरूमा कहाँसम्म क्षति पुर्याउने हो र स्वास्थ्यको क्षेत्रमा यसले कति असर गर्छ भन्ने कुराहरू त छँदैछन्। र दशैं वा दशैं तिहार, छठ वा चाडपर्वको के सम्बन्ध, खानपानसँग यसको के सम्बन्ध, खानपानले सङ्क्रमणमा कति असर गर्छ, के यस्तो बेला चाडपर्व वा दशैं मनाउन गाउँ जान आवश्यक छ, रुगाखोकी, शरीर दुख्ने, ज्वरो, सामान्य ज्वरो आउने या ज्वरो 101, 100 भन्दा माथि हुने, 100 डिग्री फरेनहाइटभन्दा माथि हुने लगायतमा मलाई कोरोना हो त होइन भनेर सजग हुन आवश्यक छ कि छैन, त्योहरूमा समेटेर म केही सन्देशमूलक स्वास्थ्य चेतना सेयर गर्न चाहन्छु। हामी कोरोनाको सङ्क्रमणबाट सङ्क्रमित भइरहेको र यसको फैलावट भइरहेको झन्डै 7 महिना पुगिसकेको छ। 7 महिना भइसकेको अवस्थामा हामीले यसलाई निराकरणको लागि के गर्नुपर्छ, कसरी अगाडि जान सकिन्छ। जस्तै अब चाडपर्व आइसकेका छन् र हाम्रा चाडपर्वमध्येका ठुला पर्वहरू मध्येको दशैं र तिहार, छठ लगायत अगाडि सामुन्ने छन् र हामी घर यो बेलामा घर जाने हतारोले जहाँ कामको सिलसिलामा, अध्ययनको सिलसिलामा विभिन्न उसमा गाउँ छोडेर हामी सहरमा छौँ या राजधानीमा छौँ भने हामी घर जाने हतारो गर्ने कि नगर्ने, वा घर नजाँदैमा या दशैं नमनाउँदैमा या के भन्लान् या नसकी नसकी गर्दा स्वास्थ्यमा असर कति पर्छ, अब गाडीमा यात्रा गर्दा के असर हुन्छ, ती चिजहरूलाई एकदमै ख्याल गरेर स्वास्थ्य अवस्थामा समस्या आउँछ भने घर परिवारलाई हामी कन्भिन्स गरौँ, बुवा आमालाई कन्भिन्स गरौँ कि यसको सङ्क्रमण दर एकदमै हाई छ, यसबाट मृत्यु नै हुने सम्भावना त कम रहन्छ, तर यसका दीर्घरोगी, वृद्ध वृद्धा, बालबच्चा र अन्य रोगसँग सम्बन्धित जस्तै मधुमेह, किडनी, मृगौला रोगसँग सम्बन्धित व्यक्तिहरूलाई बढी समस्या हुनसक्छ लगायतका यी चिजहरूलाई हामीले प्रस्तुत गरौँ र कन्भिन्स गरौँ। यो वर्ष नमनाउँदैमा केही हुँदैन, शरीर रहेपछि हामी अर्को वर्ष चाहिँ मनाउला भनेर नजान सकिन्छ। हो, यसको सङ्क्रमण दर एकदमै हाई छ। रुगाखोकी, तपाईँको सामान्य फ्लू, कमन कोल्ड यो सिजनमा सधैँ हुने गर्थ्यो, तर अहिले उस्तै लक्षण देखिएको कोरोनाका लक्षणहरू एकदम छ। त्यसो भएको हुनाले यसलाई हामीले नजरअन्दाज गर्नु पनि आवश्यक छैन र बढी यसलाई भयावह बनाउनु पनि आवश्यक छैन। सङ्क्रमण दर हाई छ, लागेपछि ठिक हुन्छ। कमन कोल्ड हप्ता रुगालाई भन्ने गरिन्छ, औषधि लियो भने 7 दिन, लिएन भने 1 हप्ता भनेर भन्ने गरिन्थ्यो भने कोरोनाको सङ्क्रमण भइसकेपछि हाम्रो कमसेकम 14 दिनदेखि 1 महिनासम्म यसले दुःख दिन सक्छ। तर हाम्रो समाजमा व्याप्त के छ भने यो लागेपछि मरिहालिन्छ कि भन्ने कतै छ, कतै यो केही होइन भन्ने खालको छ, होइन यो के गर्ने हो कसो गर्ने हो भन्ने अन्यलता छ। तसर्थ यसलाई जान्न आवश्यक छ। दशैंमा खानपिनमा अलिकति यो चाडपर्वमा खानपिनमा ख्याल गरौँ, आवश्यकताभन्दा बढी नखाउँ, चिल्लो बढी धेरै अत्यावश्यक आवश्यकभन्दा बढी मसलाहरू युज नगरौँ र मासु लगायतका चिजहरू, पोसिलो चिजहरू खान त आवश्यक छ, तर फर्मालिनमा राखेका बासी मासु टाइपका माछा मासु त्यस्ता चिजहरू नलिउँ। र मैले अघि भन्दै थिएँ कि दशैंमा गाउँ छोडेर हामी सहरमा या राजधानीमा बसेका छौँ भने घर जान त चाहना कसलाई हुँदैन, तर यो सङ्क्रमणलाई न्यूनीकरण गर्ने हो र छिटो हटाउने हो भने हामी घर जान हतार गर्नु हुँदैन। किनकि घर गइसकेपछि जाँदा समस्या, त्यसपछि हामीले रोग बोकेर राजधानीमा एकदमै काठमाडौँमा एकदमै फैलिएको छ, त्यो कारणले त्यहाँबाट त्यो रोग बोकेर घर लिएर गएर जो सङ्क्रमित हुनुहुन्न हाम्रो घर परिवार, उहाँलाई सार्ने डर जोखिम छ। त्यसपछि उहाँबाट लिइसकेपछि हामी घर जान्छौँ, गइसकेपछि अङ्कमाल गर्छौँ, ढोग गर्छौँ आदि इत्यादि र सम्पर्कमा रहन्छौँ। ती चिजहरूबाट पनि यदि गइएन भने बचिन्छ, सम्भव हुन्छ, त्यो गरौँ। र अब हाम्रो मौसम चेन्ज भइरहेको छ। यो मौसम चेन्ज हुने बेलामा बिरामी हुने अन्य वर्षहरूमा पनि हुने गर्थ्यो। भाइरस, ब्याक्टेरिया, ब्याक्टेरियल इन्फेक्सन लगायतका चिजहरू मौसम जहिले पनि यो यामहरू चेन्ज हुने बेलामा हुने गर्छ र अहिले पनि त्यो खालको मौसम चेन्ज भइरहेको अवस्था छ। यसमा हामीले कसरी यो जाडो मौसम, जाडो याम र सङ्क्रमणको वृद्धि, कोरोना सङ्क्रमणको वृद्धि के कसो होला भनेर जिज्ञासा पनि छ। यो विशेषज्ञहरूले हाम्रो सरुवा रोग महाशाखा टेकुका डाक्टर शेरबहादुर पुन लगायतको हामी इन्टरभ्यू हेर्ने गर्छौँ, उहाँका लेख आलेखहरू हेर्ने गर्छौँ। उहाँले पनि हाम्रो देशमा यो मौसममा गर्मी याममा चाहिँ कोरोना सङ्क्रमण कम हुन्छ भन्ने विश्लेषण र अनुसन्धानबाट थियो भने यहाँ कम भएको देखिएन भने यो जाडोमा अलि यसको लागि बढी समयसम्म बाँच्न सक्छ भन्ने मूल्याङ्कनको आधारमा यो चिसोले असर गर्न सक्छ भन्ने त छ, तर यो मौसम, यो जाडो याम पुरै नगइसकिकन, पुरै यो याममा नहेरिकन यसको सङ्क्रमण बढी नै फैलिन्छ भनेर भयावह हुन्छ भन्न सकिने अवस्था पनि छैन, हुँदैन भन्न सकिने अवस्था पनि छैन। तसर्थ यो मौसमले चिसोमा पक्कै पनि गर्मी याममा भन्दा केही फैलिन सक्छ भन्ने चाहिँ हो, तर जाडोमै एकदमै भयावह हुन्छ भन्ने त्यस्तो चाहिँ होइन भनेर विशेषज्ञहरूले सुझावहरू दिइराख्नु भएको छ। त्यसलाई पनि हामीले मूल्याङ्कन गरौँ, हृदयङ्गम गरौँ र नआत्तिकन मौसमअनुसार तातो न्यानो स्वस्थ बनाएर शरीरलाई सङ्क्रमणबाट बचाउँ, घाँटी छोपौँ, छातीलाई खुल्ला नराखौँ लगायतका चिजहरू गर्न सकिन्छ। तसर्थ यो मौसमसँगको सम्बन्धको बारेमा नबेहोरिकन यति नै हुन्छ भन्ने हुन्न, तर गर्मीमा भन्दा अलि बढ्न सक्छ। तसर्थ सजगता आवश्यकता छ। यसरी पनि मैले जोड्न चाहेँ कि यो दसैँ तिहारमा हामी घर जानै पर्छ भन्ने चिजलाई मौसम परिवर्तन हुने भएको भएर पनि हामीले मिनिमाइज गरौँ र यसलाई रोग बढ्नबाट चाहिँ रोकौँ भन्ने आग्रह गर्छु। र अन्त्यमा ट्रिटमेन्ट भाइरसको खासै उपचार, विशेष उपचार हुँदैन। यसको एन्टिबायोटिकहरू यसमा प्रयोग गरिँदैन र सङ्क्रमण बढी नै भयो, अब जस्तै निमोनिया भएर छातीमा समस्या भएर अब के अरे ब्रोन्काइटिस, निमोनिया लगायत बढ्ने, यसको छातीमा असर गर्दाखेरि समस्या हुने हो। त्यो भयो भने हस्पिटलमा डक्टरहरूले गर्ने छँदैछ, तर हामी होम ट्रिटमेन्ट, घरमा आफै होम आइसोलेसनमा बस्दा वा अन्य आइसोलेसनमा बस्दा वा क्वारेन्टाइनमा बस्दा हामी के गर्न सक्छौँ त भनेर भन्नेतिर जान जरुरी छ। क्वारेन्टाइन आइसोलेसन भन्दा बित्तिकै राज्यले उपलब्ध गराएका, हस्पिटलले उपलब्ध गराएका ठाउँ या आफै ट्रिटमेन्ट गर्ने कसरी त, यसबाट बच्ने कसरी, सुरक्षित हुने कसरी, नआत्तिने त भइहाल्यो। इम्युनिटी पावर हाम्रो बढाउनु आवश्यक छ। हाम्रो इम्युनिटी पावर बढ्यो भने हामी आफै ठिक हुँदै जान्छौँ क्रमशः। जस्तै एउटै घरमा एउटै बेड सेयर गर्नेहरूमा पनि एकजनालाई देखिने एकजनालाई नदेखिने टेस्ट गर्दा किन भइरहेछ, यो इम्युनिटी पावर प्रतिरोधात्मक क्षमताको कारणले भइरहेछ। तसर्थ प्रतिरोधात्मक क्षमता बढाउनु नै यसको उपचार हो। त्यो बढाउनुको लागि हामीले के अरे च्यवनप्रास लिन सक्छौँ। एक एक चमच, 2 चमच च्यवनप्रास बिहान बेलुकी लिँदा बित्तिकै त्यसले धेरै राम्रो काम गर्छ। Vitamin C tablet, vitamin C कागतीमा पनि भिटामिन सी हुन्छ, दालमा निचोरेर या कागतीको प्रयोग, लेमन टी, हट लेमन प्रयोग गर्न सकिन्छ। त्यस्तै भिटामिन सीका ट्याब्लेटहरू आउँछन्, बजारमा पाउँछ, फार्मेसीहरूमा लिन सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ एउटा ट्याब्लेट बिहान, एउटा ट्याब्लेट बेलुकी चुसेर खान सक्नुहुन्छ। त्यसै गरिकन जिङ्क चक्की लिन सक्नुहुन्छ दिनमा एउटा। यसै गरी घरको बेसार र गुर्जो र तुलसीको बोइल गरेर त्यसको पानी पिउने, बिहान बेलुका एक एक गिलास, एक एक कप पिउने गर्न सकिन्छ। यसै गरिकन बाफ लिन सकिन्छ। बाफ चाहिँ हामीले खास गरिकन बाफ लियो भने घाँटीमा असर गर्दैन र तपाईँको छातीमा सङ्क्रमण हुन दिँदैन। त्यसले हामीलाई तातो बनाइराख्छ, चिसोबाट रोक्छ। सँगै ज्वरो छ भने हामीले प्यारासिटामोल ट्याब्लेट लिन सक्छौँ। प्यारासिटामोल वा साइनेक्स वा राइनेक्स जस्तै सामान्य चिसो कमन कोल्ड र ज्वरोसँगका सम्बन्धित फार्मेसीमा गएर सल्लाह लिएर या यसका दक्ष व्यक्तिहरूसँग सल्लाह लिएर दिनमा 3 पटक वा 2 पटक लिन सक्छौँ। ज्वरो यो लिँदा लिँदै पनि ज्वरो आउने उत्रिने गर्न सक्छ। औषधि लिनुभयो कम भयो फेरि आउने गर्न सक्छ, त्यसमा आत्तिनु पर्दैन। र बढी छातीमा सङ्क्रमण भए जस्तो र अप्ठ्यारो भयो भने हस्पिटलमा सम्पर्क राख्ने चिकित्सकहरूसँग सम्पर्क राख्ने। अन्त्यमा म के भन्न चाहन्छु भने हामी अत्तालिएका छौँ, हुन पनि यो नयाँ रोग भएको कारणले अत्तालिएका छौँ। दुईजनामा सङ्क्रमण हुँदा लकडाउन सुरु भयो, 3 महिना लकडाउन भयो, अहिले सङ्क्रमण वृद्धि छ, अहिले लकडाउन छैन। मान्छेहरू व्यावसायिक रूपमा चाट पल्टिएका छन्, यो कारणले पनि सरकारले अलिकति यसलाई खुकुलो बनाएको छ। तसर्थ हामी सरकार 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 भनेर सरकारको पछाडि उसलाई दबाब दिने भन्दा पनि हाम्रो सरकारको स्थिति, हाम्रो देशको स्थिति र हाम्रो अवस्थालाई मूल्याङ्कन आफै गरेर आफै सुरक्षित हुने, आफै स्वस्थ रहने र आफै यसको चिकित्सक हुने कसरी त आफ्नो लागि, आफ्नो शरीरको लागि आफै उपचारक कसरी बन्ने भन्नेतिर ध्यान दिन जरुरी छ। PCR उपचार नभएको कारणले अशक्त या समस्या आयो भने PCR भनेर हस्पिटलमा भिडभाड गर्ने, हस्पिटल जाने चाहिँ गरौँ, नभए PCR भन्दा पनि हामीले यो अहिले भनेका जुन होम ट्रिटमेन्ट हो त्यतातिर ध्यान दियौँ भने यो हप्ता दिनदेखि 14 दिन 15 दिनमा यो लगभग धेरै ठिक भएर जान्छ र पुरा यसमा रिकभर हुन महिना दिन लाग्न सक्छ, आत्तिनु हुँदैन। त्यतातिर जाउँ र भिडभाडतिर चाहिँ कमभन्दा कम जाने गरौँ र आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरौँ। चाडपर्व भनेर या उत्साहित भएर वा खर्चसँग समन्वय गरेर वा ऋणधन गरेर पनि चाडपर्व मनाउन गाउँघर जाने वा फर्किने, जाँदा त्यस्तै समस्या, फेरि आउँदा त्यस्तै समस्या, यी र रोग फेरि यहाँको रोग लगेर घर छोड्ने र घरकोबाट फेरि लिएर यहाँ फर्किने खालको चाहिँ नगरौँ भन्दै यो कोरोनाको अहिलेको हाम्रो नेपालमा भएको अवस्थालाई यसरी नै आफै यसलाई निमिट्यान्न पारौँ भन्न म चाहन्छु। यो स्वास्थ्यसँग सम्बन्धित केही सुझाव र सल्लाह छ भने शिशिर मेडिकल हल, अद्वैत मार्ग, बागबजारमा सम्पर्क गरौँ र यस च्यानललाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्नुहुन म आग्रह गर्दछु। हस् त, धन्यवाद।